छ हाम्रो लघुकथा गान।
हाम्रो लघुकथा केन्द्रको प्रत्यक्ष कार्यक्रममा हजुरहरू सम्पूर्णमा हार्दिक नमन साथै स्वागत गर्दछु। हामी हाम्रो लघुकथा केन्द्रको लघुकथाको समयमा यहाँ धेरैजना उपस्थित भइसक्नु भएको छ। आदरणीय दर्शक श्रोताहरू, लघुकथाकार, साहित्य अनुरागीहरू सम्पूर्णमा नमन गर्दै आजको कार्यक्रम कृति परिचर्चा लिएर म उपस्थित भएकी हुँ र मलाई साथ दिनुहुन आदरणीय समीक्षक दीपक लोहनी सर उपस्थित हुनुहुनेछ भन्ने हजुरहरूलाई जानकारी गराएँ र दीपक लोहनी सरलाई पनि मैले यहाँ भित्र्याउन पाएँ सजिलो हुन्थ्यो भन्ने मलाई लागिरहेको छ। आदरणीय दिदी लता केसीलाई गरे स्वागत छ दाजु। शारदा दाहाल भण्डारी म्याडम उपस्थित हुनुभएको छ, हजुरलाई पनि हार्दिक नमन साथै स्वागत गर्दछु। आदरणीय मुरारी राज मिश्र सर हामीलाई निहालिरहनु भएको छ, सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। सबैमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ आदरणीय दाजु राजु छेत्री अपुरो, हाम्रो लघुकथा केन्द्रका संरक्षक आदरणीय दाजु राजु छेत्री अपुरो उपस्थित हुनुभएको छ, सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। अरुण नदी खत्री सर हामीलाई निहाल्दै हुनुहुन्छ, नमस्कार बुढा नीलकण्ठदेखि भन्नुहुन्छ, सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। रुद्र गेवाली सर हुनुहुन्छ, सरलाई हार्दिक नमन छ, स्वागत छ सर।
स्वागत वन्दना म्याम भन्दै उपस्थित हुनुभएको छ मिसु श्रेष्ठ थपलिया म्याम, हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ। दीपक लोहनी सरलाई मैले रिक्वेस्ट पठाइरहेकी छु, पक्कै पनि सर उपस्थित हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। सरलाई एडिङ भन्दैछ। अब यो प्रविधिको कुरा पर्यो, मेरो बसमा छैन प्रविधि। मैले अहिले मन्दिरा चापागाई म्यामलाई भर्खरै देखेकी छु, हार्दिक नमन साथै स्वागत गर्दछु। आजका कृतिकार रासालाई मैले यहाँ देखेकी छु, उहाँलाई पनि हार्दिक नमन साथै स्वागत गर्दछु। हजुरलाई स्वागत छ सर। आज हजुर हाम्रो कार्यक्रमको हिरो हुनुहुन्छ र हजुरलाई अनेबल भन्दैछ त किन होला। दीपक लोहनी सरलाई भने मैले अनेबल टु एड गेस्ट पो भन्छ त मेरोमा पनि। यो आज प्रविधिले हामीलाई धोका देला जस्तो छ। एकैचोटि मैले दुवैजनालाई रिक्वेस्ट पठाउँदा पनि भएन। अब यो हुन्थ्यो सधैँ, मेरो पनि मोबाइलले अचेलभरि अलिअलि गडबड गर्दैछ। अब केही गरी मैले हजुरहरूलाई यहाँ जोड्न सकिनँ भने पनि अरू उपाय लाएर भए पनि अवश्य म जोड्नेछु। नमस्कार, स्वागत गरेँ सर हजुरलाई।
नमस्कार।
आजका कृतिकार आदरणीय रासा सर उपस्थित भइसक्नु भएको छ र आज हामी कृति परिचर्चा कार्यक्रममा अवाक लघुकथा सङ्ग्रह लिएर उपस्थित भएका छौँ। अनि सरको हालखबर के छ?
हेलो।
हजुर सर, सुन्नु भएको छ मलाई?
अलिअलि सुने, ठिक छु म।
अनि किन यस्तो सानो सानो सुनिएको छ र?
खै नेट म होइन, म भर्खर कोठामा आइपुगेँ।
मैले त प्रश्न। ए हजुर, भर्खर कोठामा आइपुग्नु भएको, फेरि सरको सम्बन्ध विच्छेद भएको छ, हामीसँग सम्पर्क विच्छेद भएको छ। एन्जल निलु उपस्थित हुनुभएको छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। दीपक लोहनी सर, प्रविधिले धोका दिने छाँट देखियो, म अवाक छु भन्नुभएको छ। सर अवाक नहुनुहोस्, यो आजको हाम्रो कृति मात्र अवाक हो। सरले अवाक हुनुपर्छ जस्तो लाग्दैन। एकचोटि छुट्टिएर पुनः एड गर्नुहोस्, पुनः आउनु हुन मैले सरलाई हार्दिक अनुरोध गरेँ र अप्सनमै यही कमेन्टमै कलमी भनेर लेख्नु होला। कलमी भनेपछि चाहिँ आउँछ। ल हौ, अनेबल टु एड गेस्ट भन्दैछ। र आजका कृतिकार रासा सरलाई पनि मैले यहाँ जोड्ने कोसिस गरेकी हुँ। यहाँ मैले आज जोड्न सकिरहेकी छैन। रासा सरलाई पुनः मैले रिक्वेस्ट पठाएँ। म पालै पालो रिक्वेस्ट पठाउँछु, जोडिनु हुँदै जान्छ। नमस्कार सर, पुनः स्वागत गरेँ। म दीपक लोहनी सरलाई पनि जोड्दैछु।
नमस्कार।
हजुर सर, हजुरले आफ्नो परिचय आफै दिनुभएदेखि म आभारी हुने थिएँ।
अब के परिचय दिनु, म अब रासा नामबाट लेख्छु।
हजुर, हजुरको वास्तविक नाम के हो?
पुरा नाम
हजुर,
पुरा नाम राजु सायमी हो।
राजु सायमी हो।
हजुर।
हजुर, अनि हजुरले कहिलेदेखिबाट लेख्न सुरु गर्नुभयो सर?
लेख्न त अब 44-45 सालदेखि लेखेको हो।
44-45।
दिपकजीलाई थाहा छ।
ए हजुर, अब दिपकजीलाई चाहिँ आज जोड्न नसकिएला जस्तो परिस्थिति देखाइरहेछ,
के भयो दीपक?
त्यही भएर म यहाँ अलि चिन्तित भएकी छु। एडिङ त भनिरहेको छ, हेरौँ। उमानाथ दाहाल हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ। यतिखेर हामीलाई देश विदेशबाट विभिन्न ठाउँबाट हामीलाई हाम्रो
दिपकजीले कल मी भनेर म्यासेज पठाउनु भएको छ।
हजुर, म पनि कल गरिरहेको छु। मैले पनि सरलाई त्यही लेख्नु न, कलमी लेख्नुहोस् अनि हुन्छ।
उहाँलाई जोइन गर्नु न,
हजुर, गर्न खोजेको अनेबल टु एड गेस्ट भनिरहेको छु सर। पक्कै पनि म सरलाई यताबाट भएन भने अरू माध्यमबाट भए पनि जोड्ने छु।
नेटको खराबी होला।
म यहाँ सरलाई यहाँ डाइरेक्ट जोड्न सकिनँ भने पनि जोड्ने छु र सरलाई उपस्थित गराएरै कार्यक्रम सञ्चालन गर्ने मेरो लक्ष्य रहेको छ। हजुर सर नमस्कार, सन्चै हुनुहुन्छ सर? अरू के छ हालखबर? जोड्नलाई आज प्रविधिले धोका दियो। हजुर, प्रविधिले हामीलाई गडबड गडबड गर्छ, तर हामी प्रविधिसँग जुत्छौँ, नेपाली पो पर्यौँ त। अनि अबको समय मैले हजुरलाई नै हस्तान्तरण गरेँ सर।
धन्यवाद वन्दना म्याम। यतिखेर हामी कृति परिचर्चा तथा लघुकथा वाचन श्रष्टा सम्मानको एउटा भिन्न कार्यक्रममा जोडिएका छौँ। यतिखेर हामीसित स्रष्टा रासा देखिनु भएको छ र फेरि बिचमा हराउनु भयो कि कसो, मैले चाहिँ अहिले देखिनँ उहाँलाई। यहाँले मेसेन्जरबाट मलाई जोड्नु भएको रहेछ भने मैले उहाँलाई नदेख्न पनि सक्छु। र उहाँको कृति अवाक छ। विशेष गरी रासा छोटा छोटा सिर्जनाहरू, गतिला सिर्जनाहरू गर्ने एउटा सक्रिय र पुराना स्रष्टा हुनुहुन्छ। म उहाँसित 2046 सालदेखि नै सँगसँगै रहेर हामी साहित्यिक कर्म गरिरहेका छौँ। यसो
दीपकजीको भिडियो आएन,
38 वर्षपछि,
हजुर सर,
दीपकजीको भिडियो पनि आएन, के सुनिएन साउन्ड।
हो र साउन्ड हामीले त प्रश्न सुनेका छौँ सर। अहिले कार्यक्रम
खै मेरोमा आएन भिडियो।
सञ्चालन गरौँ अनि अफलाइन भिडियो हेरौँला सर, राम्रो देखिएको थियो।
हजुर, लगभग 34-35 सालदेखि हामी सँगसँगै काम गरिरहेका छौँ नेपाली साहित्यमा। यो आधारमा र कृति अवाकमा रहेको 40वटा लघुकथा पढेको आधारमा म उहाँको कृति समीक्षा र उहाँको व्यक्तित्व कृतित्वको बारेमा चर्चा गर्न चाहन्छु। विशेष गरी रासा फरक धारबाट लघुकथा लेख्न रुचाउने स्रष्टा हुन्। उनले बुँद भन्ने गोजिका पत्रिकाको पनि सम्पादन गरेका थिए। यस्ता स्रष्टा जसले नेपाल भाषा र नेपाली भाषामा दुईटै भाषामा साहित्यिक सिर्जनाहरू गर्छन् र विशेष गरी हिन्दी साहित्यको पनि राम्रो दखल भएका स्रष्टा रासासँग आज हामी अवाक लघुकथा सङ्ग्रहमा रहेर उहाँसँग उहाँको व्यक्तित्व कृतित्वको बारेमा हामी वाचन गर्नेछौँ। यसमा विशेष गरी रूप सौन्दर्यको आधारबाट, वस्तु सौन्दर्यको आधारबाट, यसको सीमा पक्षको आधारबाट र मेरो तर्फबाट रासालाई व्यक्तिगत सुझाव पनि यो कार्यक्रममा रहनेछ र यसमा 3वटा लघुकथा वाचन गरिँदैछ रासाद्वारा लिखित र तपाईँहरूका सक्रिय श्रोता दर्शकहरूको प्रतिक्रियाहरू पनि हामी लिँदैछौँ। म तपाईँहरूकै शब्दको साथी दीपक लोहनी काठमाडौँबाट छु भने यतिखेर काठमाडौँको मेरो बसाइमा हल्का सिमसिम पानी परेर अब फेरि धुप्रिएको अवस्था छ। बाँकी आवाज भक्तपुरबाट वन्दना।
धन्यवाद दीपक सर र रासा सरलाई पनि मैले यहाँ हार्दिक नमन साथै स्वागत गरेकी छु। अहिले हजुरले हामीलाई प्रश्न सुन्नु भएन भने पनि पछि यो कार्यक्रम सकिएपछि हजुरले पुनः दोहोऱ्याउन सक्नुहुनेछ र अहिले यतिखेर भने दर्शक श्रोताहरूले हामीलाई प्रश्न देखिरहनु भएको छ। दीपक सर र म मेसेन्जरबाट जोडिएका छौँ छुट्टै भने हजुर र म लाइभमा जोडिएका छौँ। यो प्रविधिको च्यालेन्जसँग हामी पनि पौठो जोरी खेल्दै यहाँ उपस्थित भएका छौँ। त्यसैले सर चाहिँ सकेसम्म लाइभ अवधिभरै यहीँ बसेर हामीलाई साथ दिनुहोला भन्ने मैले रासा सरलाई अनुरोध गरेँ र म अलिकति प्रतिक्रिया मात्रै लिन चाहेँ। श्याम आशा कायस्थ सर उपस्थित हुनुभएको छ। नमस्कार सबैमा भन्नुहुन्छ, सरलाई हार्दिक नमन साथै स्वागत गरेँ। एन्जल निरुलाई देखेकी छु, हार्दिक नमन साथै स्वागत छ म्याम। अम्बिका धिताल म्याम नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ, म्यामलाई पनि मैले हार्दिक नमन साथै स्वागत गरेकी छु। राजकुमार कार्की हुनुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत छ। गीता शर्मा चापागाई हुनुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ म्याम। मैले भर्खरै यति मात्रै भ्युवर्सहरू देख्न सकेकी छु र अबको समय मैले दीपक लोहनी सरलाई नै हस्तान्तरण गरेँ।
अलिकति क्यामेरा मिलाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु तपाईँलाई।
मलाई
हजुर, हाम्रो क्यामेरा अलिकति मिलिरहेको छैन जस्तो मलाई मैले महसुस
होइन, यहाँ भिडियोमा त राम्रै देखिएको छ सर, म त माथि टुप्पामा छु अनि हजुरहरू तलै हुनुहुन्छ मेरोमा चाहिँ होइन। अब मसँग आज अर्को डिभाइस छैन, एउटा डिभाइस मेसेन्जरमा बोल्दैछौँ, एउटा डिभाइसमा लाइभ छ, त्यसैले मैले चाहिँ देख्न सकेको छुइनँ।
हुन्छ।
केही त्रुटि भए भनिदिनु होला सर, के कसरी के गर्दा चाहिँ मिल्छ?
श्रोता साथी, यसो तलमाथि गर्नुपर्छ होला। अहिले साथीहरूले कमेन्ट पनि गर्नुहुन्छ होला।
हजुर, म साथीहरूको कमेन्ट अनुसार गर्छु, तर अब मैले आज निहाल्ने अवसर छैन मलाई।
त्यो अप्सन छैन मसँग।
हुन्छ, ठिक छ, हुन्छ, ठिक छ, जे छ जति छ यसमै हामी सन्तोष।
हजुर सर, हजुर आवाज सुनिएकोमा सन्तुष्ट छु म चाहिँ भने।
हुन्छ, हस्, मिल्दै गयो भने प्रतिक्रिया अनुसार मिलाउन पर्ने ठाउँ मिलाउँदै पनि जानु होला।
हस् गरौँला। हजुर ल हजुर कन्टिन्यू गर्नु सर।
र यति भने अवाक कृति जो रासाद्वारा लिखित अवाक कृति छ, यो कृतिको वस्तु सौन्दर्यको आधारमा अबको 10-15 मिनट यो कृतिको वस्तु सौन्दर्यको आधारबाट यो कृतिको चर्चा गर्न चाहन्छु। लघुकथाकार रासा नेपाल भाषाबाट पनि, नेपाल भाषामा पनि लघुकथा लेख्छन्, नेपाली भाषामा पनि लघुकथा लेख्छन्। नेपाली लघुकथालाई नेपाली भाषामा अनुवाद पनि गर्छन् र नेपाली नेवार नेपा भाषाको लघुकथालाई नेपाली भाषामा पनि अनुवाद गर्छन्। त्यसो त उनले हिन्दी उत्कृष्ट लघुकथाहरूलाई नेपाली भाषामा अनुवाद गर्ने काम पनि गरेका छन्। त्यस्ता कुशल स्रष्टा रासा, जसले अवाक कृति लेख्नु भएको छ, कृति अवाक छ, यसको रचनाकार हुनुहुन्छ रासा र यसको प्रकाशिका मङ्गला मानन्धर हुनुहुन्छ। मलाई लाग्छ सम्भवतः उनको रासाको पत्नीको नाम पर्छ जस्तो मलाई लाग्छ। र यो प्रकाशन मिति 2081 मङ्सिर 28 गते यसको प्रकाशन मिति भनेर यसमा लेखिएको छ। आवरणमा कुँवर रविन्द्रको सुन्दर आवरण छ। कुँवर रविन्द्रसित रासाको अत्यन्त घनिष्ठ सम्बन्ध पनि रहेको छ। विशेष गरी कुँवर रविन्द्र भारतीय कलाकार हुन्। रासाका थुप्रै कृतिमा अथवा रासासँग सम्बन्धित थुप्रै कृतिहरूमा भारतीय कलाकार कुँवर रविन्द्रको कलाकृति हामी देख्न पाउँछौँ। आज यो अवाकमा पनि कलाकार कुँवर रविन्द्रको तस्बिर देखिन्छ। यसमा सुन्दर समाजको बस्तीको, विशेष गरी नेवा बस्तीहरूभित्रको खचाखच घरहरूलाई देखाउने प्रयास गरिएको छ। मलाई लाग्छ एउटा समाज देखाउन खोजिएको होला र रङहरूको सुन्दर प्रयोग गरिएको छ, रङहरू प्रयोग गरिएको छ, धेरै रङहरूलाई खेलाइएको छ, तर त्यो रङले आँखालाई कतै पनि बिगाएको छैन, आँखालाई चाहिँ एकदमै आनन्दित तुल्याएको छ भनेर पनि भन्न चाहन्छु। त्यसै गरी यो कृतिको अन्तिम पृष्ठमा लेखक लघुकथाकार रासाको सुन्दर तस्बिरलाई पनि राखिएको छ। यो सुन्दर तस्बिर खिच्ने फोटोग्राफर आरके अदीप्त गिरीलाई पनि उहाँले स्थान दिनुभएको छ। स्रष्टाको आवरण सुन्दर तस्बिर खिचिदिने आरके अदीप्त गिरीलाई पनि उहाँले धन्यवाद दिनुभएको छ। त्यसै गरी यो कृतिको सम्पूर्ण साजसज्जा कुमुद अधिकारीले गर्नुभएको छ। यसरी यो लघुकथा कृतिको बाहिरी आवरण यस्तो छ भने भित्री आवरण भित्रतिर छिर्न थालेपछि यसमा लघुकथाहरू 40वटा लघुकथाहरूलाई समेटिएको छ, जस अन्तर्गत 33वटा लघुकथा एक पदीय छन् भने 5वटा लघुकथा दुई पदीय शीर्षकमा छन् भने दुईवटा लघुकथा तीन पदीय शीर्षकमा छन्। यसरी उहाँले 40वटा लघुकथा यो लघुकथाभित्र समेट्नु भएको छ। लघुकथालाई लघुकथा सञ्चय भनेर नामकरण दिनुभएको छ। त्यसो त रासाका अधिकांश कृतिहरूमा रचनाको सञ्चयन, अरू सबैले रचनाहरूको कलेक्सन मात्रै गर्ने गरेका छन् भने रासाले चाहिँ आफ्नो रचनाको कलेक्सन होइन, सेलेक्सन गर्ने परिपाटीको सुरुवात धेरै अगाडिदेखि उहाँका थुप्रै कृतिहरूमा, विशेष गरी गजल कृतिमा देखि नै, विशेष गरी रात मिलाएको रात भन्ने गजल सङ्ग्रहदेखि नै कविता सङ्ग्रह, नेपाल भाषाका अन्य कृतिहरूमा सबैमा सञ्चयन, सिर्जनाको सञ्चयन गर्ने काम उहाँले गर्दै आउनुभएको छ। यस कृतिभित्र भूमिकाको रूपमा विशेष गरी रासा र लघुकथा, कहिलेकाहीँ लाग्छ रासा नै लघुकथा हो, लघुकथा नै रासा हो, जस्तो पर्यायवाचक शब्द जस्तो पनि बनेको छ रासा र लघुकथा। यही शीर्षकलाई नारायण तिवारीले मजासित बुझ्नु भएको छ र उहाँले रासा र लघुकथा भनेर एउटा शीर्षक राखेर भूमिका पनि लेख्नु भएको छ। यो भूमिकाभित्र रासाको सत्कर्महरूको चर्चा गरिएको छ भने किशोर पहाडी जो रासालाई अत्यन्त मन पर्ने एउटा स्रष्टा मध्येमा पर्नुहुन्छ किशोर पहाडी, उहाँको शुभकामना सन्देश पनि यहाँ राखिएको छ। किशोर पहाडीले विशेष गरी रासाका क्रियाकलापहरू, साहित्यिक क्रियाकलापहरू कहिलेदेखि रासा साहित्यमा आयो र साहित्यमा आउनुभन्दा अगाडि रासा कस्तो पाठक थियो, त्यस्ता यावत कुराहरू राखेर रासाले सम्पादन गर्ने मूल पत्रिकाको कुरादेखि लिएर त्यतिखेरको गोचिका पत्रिकाहरू के कस्ता थिए, साहित्यिक इतिहास झल्काउँदै रासाको बारेमा किशोर पहाडीले, अग्रज लघुकथाकार किशोर पहाडीले पनि यो कृतिभित्र लेख्नु भएको छ। त्यसै गरी आफ्नो लेखकीय भनाइ, आफ्नो लघुकथाकारको भनाइको रूपमा रासाले सावकाश भन्ने शीर्षकबाट एउटा काव्यिक चिन्तन, काव्यिक दृष्टिकोण पनि राख्नु भएको छ। यति चाहिँ उहाँले यस लघुकथामा कृतिमा गर्नुभएको छ। हामीसित रासा जोडिनु भएको छ छैन मैले देख्न पाएको छु।
जोडिनु भएको छ, रासा जोडिनु भएको छ सर। म हजुरलाई अलिकति जानकारी गराएँ। रासा जोडिनु भएको छ। अब हजुरको एउटा खण्ड सकिएको जस्तो मलाई लाग्दैछ, त्यसैले म हजुरलाई अफलाइन राख्दै म रासा सरसँग एउटा प्रश्न सोध्छु, एउटा लघुकथा वाचन गर्छु र सरलाई पुनः जोड्छु, यता पनि कोसिस गर्छु।
तपाईँले एउटा प्रश्न राख्नुहोस्, म पनि रासालाई एउटा प्रश्न राख्छु, अनि हामी फेरि अर्को सत्रमा प्रवेश।
अर्कोमा जान्छ। हुन्छ सर। सर, रासा सर हामीलाई सुन्नुभएको छ हजुरले?
हजुर, सुनिरहेको छु।
ए, सुन्नुभएको छ भने म चाहिँ
भिडियो मात्र नआएको हो, सुनिन्छ।
ए हस् सर, त्यो पछि भिडियो हेर्दा, हाम्रो लाइभ कार्यक्रम पछि हेर्दाखेरि प्रश्न देखिन्छ, किनभने मैले यहाँ हजुरलाई प्रश्न देखेकी छु। आजको कार्यक्रम अलिकति प्रविधिसँग जुवारी खेल्दै जुत्दै हामी गर्दैछौँ, त्यसैले यस्तो अप्ठ्यारो भएको हो।
हजुर।
प्रश्न चाहिँ के राख्न थालेँ भने सर, हजुरको लघुकथा सङ्ग्रह मैले पढ्ने अवसर पाएकी छुइनँ, तर हजुरको लघुकथा सङ्ग्रहको नाम नै सुन्ने बित्तिकै यो अवाक शब्द मलाई लघुकथा सङ्ग्रहको नाम
हजुर।
अवाक किन जुर्न गयो र अवाक शब्दको अर्थ मैले वाक्क दिक्क अथवा छक्क परे भन्ने मात्रै मलाई सम्झेको थिएँ, के कारण होला भनेर मैले चाहिँ सरलाई यसको बारेमा बताइदिनु हुन अनुरोध गरेँ सर।
ए, यो किताबको शीर्षक अवाक राखिएको किन भनेदेखि अवाक शीर्षकमा एउटा लघुकथा छ भित्र।
हजुर, त्यो चाहिँ मैले
अवाकको अर्थ त अब नबोल्नु, मौनता नै हो। त्यही एउटा यही शीर्षकमा एउटा भित्र कथा, लघुकथा छ।
हजुर,
अनि यो शीर्षक मन परेर किताबको शीर्षक पनि अवाक राखेको हो।
हस् सर, धन्यवाद। दीपक सर, हजुर प्रश्न सोध्नुहुन्छ?
म एउटा प्रश्न सोध्न चाहन्छु रासा,
हजुर,
हजुर हजुर।
नेपाली साहित्यमा अनुवादक, कवि, कथाकार, गजलकार, समीक्षक र कुशल पाठकको रूपमा चिनिनुहुन्छ। तपाईँले हिन्दी साहित्य पनि राम्रोसित अध्ययन गर्नुभएको छ भने नेपाली उत्कृष्ट पुस्तकहरूको पनि राम्रो अध्ययन गरिराख्नु भएको छ। हामीलाई बताइदिनुहोस् न, एउटा स्रष्टा, द्रष्टा, कुशल पाठक हुनको लागि कतिको आवश्यक छ?
हजुर, खै सुनिएन दिपकजी,
हजुर,
अलि अलि जोडले सुनिएन के तपाईँको भोइस।
अलिक जोडले बोल्नुपर्ने अवस्था आयो।
म चिच्याइ नै रहेको
हजुर हजुर,
छु। रासाजी, तपाईँ नेपाली साहित्यमा तपाईँ अनुवादक, गजलकार, कवि, कथाकार, निबन्धकार र यतापट्टि लघुकथाकार हुँदै समीक्षक पनि हुनुहुन्छ।
हजुर।
र अझ सबभन्दा ठुलो कुरा, तपाईँ कुशल पाठक पनि हुनुहुन्छ। एउटा स्रष्टा, एउटा द्रष्टा कुशल पाठक हुनको लागि कतिको आवश्यक छ?
ए अरे म जवाब दिँदैछु।
अहिले सुनियो? हजुर हजुर
दिपकजी सुन्नुहोस् है, हरेक लेखक पहिला पाठक हुनुपर्छ अनि लेखक लेखक हुन्छ।
हजुर,
मेरो विचारमा राम्रो पाठक भएपछि राम्रो लेखक बन्ने सम्भावना धेरै हुन्छ। अध्ययन बिनाको लेखन त्यति राम्रो होला जस्तो लाग्दैन। लेखनमा परिमार्जन ल्याउनको लागि नै पठन गर्नुपर्छ। अध्ययन ठुलो कुरा हो। त्यही आधारमा म अध्ययन बढी गर्छु अनि आफ्नो लेखन पनि अलि परिमार्जन हुन्छ जस्तो मलाई लाग्छ। त्यही विश्वासमा म पढ्ने काम चाहिँ धेरै गर्छु।
धन्यवाद।
विशेष गरी रासा मैले 46 सालदेखि नै चिनिरहेको व्यक्तित्व हो। उहाँको घरमा पुग्दाखेरि उहाँ किताबै किताबको माझमा रहनुहुन्छ। विशेष गरी हिन्दी किताब, नेपाली किताब र नेपाली उत्कृष्ट सर्जकहरूको किताबले उहाँलाई घेरिरहेको हुन्छ र हामी जस्ता थुप्रै साथीहरू उहाँको घरबाट किताब लिएर पनि पढ्ने गर्छौँ। उहाँ किताब किन्नको लागि थुप्रै ठाउँहरू भौतारिरहेको पनि देखिनुहुन्छ। यस्ता कुशल पाठक, अघि भर्खरै उहाँले भनिसक्नुभयो, एउटा कुशल स्रष्टा हुनको लागि कुशल पाठक पनि हुनुपर्छ। धन्यवाद रासाजी। अब भक्तपुरबाट वन्दना घिमिरे,
हस् सर, धन्यवाद।
अवाक तथा लघुकथा पेज नम्बर 3।
हजुर सर, मैले हजुरलाई चाहिँ एकछिन अब हजुरलाई चाहिँ मैले यहाँबाट एकछिन सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था छ सर। त्यसैले अब यो अहिले यतिखेर हामी दीपक लोहनी सरसँग सम्बन्ध विच्छेद भएका छौँ र म एउटा लघुकथा वाचन गर्छु पहिला, त्यसपछि पुनः म सरलाई जोड्नेछु। सरले यहाँ मैले अवाक लघुकथा, यो लघुकथा सङ्ग्रहको नाम जुराउने लघुकथा अवाक वाचन गर्दैछु। हाम्रा आदरणीय साहित्यकार लघुकथाकार रासा सरको अवाक यसरी सुरु भएको छ। एउटा सानो कोठा, भित्र बाबु र छोरा छ। बाबु टिभी हेरिरहेको र छोरा चाहिँ गृह कार्य गरिरहेका। बाहिर आमा भाँडा माझिरहेकी छिन्। सन्ध्या समय, अचानक बत्ती निभ्यो, टिभी बन्द, गृह कार्य पनि स्थगित। तत्क्षण बाबुले छोरालाई सम्झाउँदै भने, हेर राजा, तिमी ज्ञानी बन्नुपर्छ। छोरा मौन। बाबु पुनः बाचाल भए, कुकुर जस्तो इमान्दार, कमिला जस्तो मेहनती र चितुवा जस्तो छरितो हुनुपर्छ, अनि मात्र तिमी सफल हुन्छौ। त्यसो भए बाबा, मानिस जस्तो मानिस हुनु पर्दैन त? छोराको प्रश्नले बाबु अवाक भए। यसरी लघुकथा समाप्त गरिएको रहेछ। यति मिठो लघुकथाको लागि आदरणीय रासा सरलाई मैले हार्दिक बधाई साथै धन्यवाद भने सर। एकदमै लघुकथा हजुरको मिठो लाग्यो। आदरणीय दीपक लोहनी सरलाई एकपटक मलाई यहाँ रिक्वेस्ट पठाइदिनु हुन मैले अनुरोध गरेँ सर, कहीँ हामी जोडिन पो सक्छौँ कि भनेर मैले सरसँग रिक्वेस्ट गरेकी हुँ। मेरोमा यहाँ सरलाई जोड्ने अप्सन रहेनछ, अरूको एड अप्सन छ, हाम्रो दीपक लोहनी सरको एडिङ अप्सन छैन। त्यसैले मैले सरलाई यहाँ भनेकी हुँ। पुनः एकचोटि मैले अहिले चाहिँ सरले रिक्वेस्ट पठाउनु भएको छ, एडिङ भनिरहेको छ। आशा गरौँ हामी जोडिन सक्यौँ भने कार्यक्रम धेरै नै आकर्षक हुने थियो। जतिसुकै प्रविधिले दुःख दिए पनि वन्दना बहिनीले समाधान खोज्नुहुन्छ भन्दै हुनुहुन्छ लता दिदी। खोज्न त खोजेको हो, तर के गर्नु, खासै सफल हुन सकिए जस्तो लागेन। हार्दिक नमन प्रस्तुता वन्दनाजी, समीक्षक दीपक सर लगायत सम्पूर्ण लघुकथा प्रेमीहरूमा भन्नुभएको छ इन्दिरा चापागाई दिदीले। दिदीलाई हार्दिक नमन साथै स्वागत गरेँ। दीपक सर, वन्दना म्याम एवं सबैमा रूपन्देहीबाट हार्दिक नमन भन्नुहुन्छ लक्ष्मण गेवाली सर, हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ सर। अहिले भने रासा सर पनि यहाँबाट सम्पर्क टुटेको छ, रासा सरसँग पनि। सुन्दैछु हेर्दैछु भन्नुहुन्छ अमृत सुवेदी सर। अहिले चाहिँ कान्ट बी एबल भन्छ के यो प्रविधिले हामीलाई अलि निकै नै दुःख दिएको छ। त्यसैले मैले सर दीपक सर हजुरलाई मैले मेसेन्जरमै जोड्ने आँटेँ, किनभने फेरि हामी समयको बर्बादीमा जान्छौँ कि भन्ने डर लाग्दैछ। एडिङ चाहिँ भनिरहेको छ पटक पटक, तर पुरै हुन सकेको छैन। त्यसैले म एउटा लघुकथा वाचन गरुन्जेलसम्म दोस्रो लघुकथा म वाचन गर्दैछु र सरलाई पुनः म मेसेन्जरमै जोड्नेछु। र आजको दोस्रो लघुकथा रहेको छ, यो फरक शैलीको लघुकथा रहेको छ, बाल जिज्ञासा एम्बुलेन्स। लघुकथा एम्बुलेन्स यसरी सुरु हुन्छ। एक दिन बाबा, बाबा, ए बाबा। हजुर, किन? ऊ त्यो के हो? के? ऊ त्यो गाडी। अँ, त्यो त एम्बुलेन्स हो नानु। त्यसले के गर्छ? के गर्नु, मान्छेलाई अस्पतालसम्म पुर्याउँछ यसले, मर्न लागेको मान्छेलाई बचाउँछ। ए, कुनै अर्को दिन। बाबा, हजुर, एम्बुलेन्सले मान्छेलाई बचाउँछ भन्नुभएको होइन तपाईँले? हो, तपाईँको कुरा झुट रहेछ। किन र? अस्ति भर्खर एकजना बाजेलाई एम्बुलेन्सले किचेर मारेछ नि। कसले भन्यो तिमीलाई? मामुले। ए, त्यो त एक्सिडेन्ट भएको। एक्सिडेन्ट भनेको के हो? दुर्घटना। गाडीले मान्छेलाई किचेको क्या? त्यसरी मान्छेलाई मार्न हुन्छ त? हुन्न त, हुन त हुन्न, हुन त हुन्न। अनि यसरी लघुकथा समाप्त गरिएको रहेछ। यति मिठो लघुकथाको लागि आदरणीय लघुकथाकार रासालाई मैले हार्दिक बधाई भनेकी छु, भन्दछु। र यहाँ म प्रतिक्रिया लिन चाहे। एडिङ भनेर नजोडिनु भनेको नेट समस्या त होइन भन्दै हुनुहुन्छ दिदीले। खोइ हुन पनि सक्छ। म सरले रिक्वेस्ट पठाउनु भएको छ, म अप्रुभ गरेकी छु पटक पटक, तर जोडिन सफल भएको छैनौँ हामी। खेमराज घृत कौशिक हार्दिक अभिवादन नमन भन्दै उपस्थित हुनुभएको छ। हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। रासा सरको पनि रिक्वेस्ट आएको छ, मैले सरलाई पनि जोड्न खोजेँ कि अनेबल भन्दैछ। म अब मेसेन्जरमै दीपक लोहनी सरलाई जोड्दै अनि त्यसपछि रासा सरलाई पनि जोड्नेछु। मैले दुईवटा लघुकथाहरू वाचन गरिसकेकी छु। अब दीपक लोहनी सरलाई मैले यहाँ जोड्छु। सर पक्कै जोडिनुहुन्छ। ल सर, हामीले आज प्रविधिले हामीलाई यस्तै गर्यो, यस्तैमा चित्त बुझाउनु पर्छ।
हुन्छ। वन्दना म्याम लगायत सम्पूर्ण लघुकथा प्रेमी साथीहरू, यहाँलाई फेरि पुनः नमस्कार भन्न चाहेँ।
हजुर सर,
हामी प्रविधिको बसमा, प्रविधिले हामीलाई जे जे गर्छ, जसो जसो भन्छ, हामी त्यसै त्यसै गरेर चल्नुपर्ने अवस्था आएको छ। यतिखेर हामी अवाक लघुकथा सङ्ग्रहमाथि कृति परिचर्चा र लघुकथा वाचन श्रष्टा सम्मानको एक भिन्न कार्यक्रमको दोस्रो श्रृङ्खलामा छौँ। यतिखेर हामी वस्तु सौन्दर्यको आधारबाट यो कृतिको चर्चा गरिसकेका छौँ, परिचर्चा गरिसकेका छौँ। अब यो कृतिलाई वस्तु सौन्दर्यको आधारमा, अघि रूप सौन्दर्यको आधारमा यसको चर्चा गऱ्यौँ भने अब यसको वस्तु सौन्दर्यको आधारबाट यो कृतिको चर्चा गर्न चाहन्छु
पुनः स्वागत गरेँ सर।
गर्छु।
रासा सर जोडिनु भएको छ र मैले पुनः स्वागत गरेँ।
विशेष रासाजीलाई पुनः कृति परिचर्चा तथा श्रष्टा सम्मानको भिन्न कार्यक्रममा स्वागत गर्दै, विशेष गरी रासा भनेर यो कृति पढ्दाखेरि यो कृतिमा रासाको दुई किसिमको लेखन धार देखिन्छ। धारको हिसाबमा दुई किसिमको लेखन धार देखिन्छ। एउटा परम्परागत लेखन धार देखिन्छ भने एउटा फरक धारको लेखन पनि यो कृतिमा देखिन्छ। त्यसो त यो कृतिमा रासाको यो कृतिमा मात्र होइन, रासाले जुनसुकै कृति जुनसुकै विधामा कलम चलाए पनि रासाको काव्यिक चेतना अत्याधिक उत्कृष्ट छ। माथिल्लो स्तरबाट उनी काव्यिक चेतना सहितको साहित्य सिर्जना गर्न चाहन्छन् र कथा, लघुकथामा चाहिँ काव्यभित्र, कथ्यभित्र काव्यको सम्मिश्रण गर्नको लागि रासा अग्रसर हुन्छन्। त्यसो त यसभित्रका थुप्रै, केही थुप्रै त नभनौँ, केही लघुकथाहरू विलोम शैलीका लघुकथाहरू पनि छन्। विलोम शैलीको लघुकथामा हामीले आठवटा सिद्धान्तका आठवटा बुँदाहरू राखेका छौँ। यी बुँदाहरूलाई हेर्ने हो भने यहाँभित्रको केही लघुकथाहरू विलोम लघुकथाको शैलीबाट पनि लेखिएका छन्। केही लघुकथाहरू परम्परागत शैलीबाट पनि लेखिएका छन्। यहाँभित्र 40वटा लघुकथाहरू छन्। 30वटा लघुकथाहरूलाई यहाँ मैले उदाहरणको रूपमा प्रस्तुत पनि गरेको छु। त्यसो त विलोम लघुकथाको चर्चा गर्दाखेरि विलोम लघुकथा यतिखेर कतै बन्देज छ, कतै खुल्ला रूपमा पनि यसलाई स्वीकारिएको छ भने कतै बन्देजको रूपमा पनि यसलाई छेकबार पनि गरिएको छ। तर कुशल स्रष्टाहरूले विलोम अथवा विलोम नभनेका पनि आफ्ना कृतिहरूमा विलोम शैलीका लघुकथाहरू लेखिरहेका छन् र पछिल्लो समयमा थुप्रै पेजहरूमा विलोम शैलीका कथाहरू पनि आइरहेको देखिन्छ। यसरी लघुकथामा रासाका तीनवटा यो कृतिभित्र तीनवटा शैलीहरू देखिएको छ। एउटा परम्परागत लेखन र फरक धारको लेखन मिश्रित भएर आएको छ। त्यसै गरी कथ्यमा काव्यको प्रयोग देखिन्छ भने विलोम शैलीसँग नजिक भएर पनि लेखेका छन्। मैले अघि नै भने रासासँगको मेरो दोस्ती 46 सालदेखिको दोस्ती हो, 38 वर्षको दोस्ती भएछ। उनलाई म नजिकबाट उनका धेरै आनी बानी, स्वभाव र उनको लेखन क्षमतालाई म चिन्छु, बुझ्छु, राम्रोसित बुझ्छु। तर आज कृति परिचर्चाको नाममा यहाँभित्र रहेको 40वटा लघुकथालाई मात्रै लिएर उनको चर्चा परिचर्चा गर्नु विशेष सान्दर्भिक भएको कारणले यो 40वटा लघुकथाभित्रका 30वटा लघुकथालाई उदाहरणको रूपमा प्रयोग गर्दै उनीभित्रको लेखन क्षमता को चर्चा गर्नेछु र यसको सीमा पछिको परिचर्चा गर्दै उहाँलाई केही सुझाव पनि दिन चाहन्छु। रासाले विशेष गरी यस कृतिमा समाज, समयबोध र काव्यलाई नजिकबाट उतार्ने प्रयास गरेका छन् अनि केही लघुकथाहरूमा स्वयं कल्पनाको मिश्रण स्वाद पनि पस्किने गरेका छन्। यति भन्दै यहाँभित्रका 40वटा लघुकथाहरूको मध्येमा उनका केही थप अन्य विशेषताहरू, विशेष गरी रासाले पहिलो कथा नै समय बोध अन्तर्गत रहेर कोरोना कालको समयलाई र कर्मचारीको, नेपाली कर्मचारीको मनोवृत्तिलाई प्रयास गरेका छन्। त्यो कथा चाहिँ अम्बल भन्ने नामबाट उनले लेखेका छन्। त्यसै गरी नेपाली साहित्यमा रासा, मलाई लाग्छ 40 वर्षको रासाको नेपाली साहित्यसँग मोह र सक्रियता 40 वर्षदेखि चलिरहेको छ। कम्तीमा पनि 40 वर्षको सक्रियता, लेखन सक्रियता नै छ। त्योभन्दा उनी पाठकको रूपमा पनि जोड्ने हो भने उनलाई 45 वर्षको उनको नेपाली साहित्यसँग उनको सम्बन्ध छ। यो सम्बन्धलाई 40-45 वर्षको यो सम्बन्धलाई रासाले अवाक लघुकथाभित्र साहित्यभित्रको सङ्गति, साहित्यभित्रको विसङ्गतिहरूलाई पनि उजागर गरेर कम्तीमा 8वटा लघुकथा यसभित्र लेखेका छन्। यो अवाकभित्र 40वटा लघुकथाभित्रमा 8वटा लघुकथा चाहिँ नेपाली साहित्यको सङ्गति पक्ष र विसङ्गति पक्षमा लेखेका छन्। उदाहरणको लागि भूमिका र महत्त्व भन्ने लघुकथालाई मैले यहाँ उद्धृत गरेँ। त्यसो त 8वटा लघुकथा यो विषयमा लेखिएको छ। त्यस्तै मानवताको खोजी, विशेष गरी लक्ष्मीप्रसाद देवकोटालाई हामी मानवतावादी कवि भनेर चिन्छौँ, स्वच्छन्दतावादी, मानवतावादी कवि भनेर चिन्छौँ। त्यसै गरी रासाले पनि यो अवाक सङ्ग्रहभित्र मानवतावादी चेतना फैलाउने हिसाबले पनि आफ्ना लघुकथाहरू लेख्नुभएको छ। उदाहरणको लागि अवाक यो शीर्ष लघुकथा अवाकलाई पनि लिन सकिन्छ, कृतज्ञता भन्ने लघुकथालाई पनि लिन सकिन्छ। त्यसै गरी विशेष गरी रासाले यो सङ्ग्रहभित्र मनोविज्ञानलाई पनि उजागरण गर्ने प्रयास गरेका छन्। मनोविज्ञानभित्र विशेष गरी रासाले वृद्ध वृद्धाहरूको मनोविज्ञान र बाल मनोविज्ञान र बाल जिज्ञासाहरूलाई पनि उतार्ने प्रयास गरेका छन्। मनोविज्ञानमा वृद्ध वृद्धाहरूको मनोविज्ञानमा आदत भन्ने लघुकथालाई हेर्न सकिन्छ। त्यसै गरी बाल जिज्ञासाहरू पनि यहाँ राखिएको छ। उदाहरणको लागि टेम्बुस भन्ने लघुकथा र अन्य केही लघुकथाहरू बाल जिज्ञासायुक्त लघुकथाको रूपमा लिइएको छ। र यहाँ एउटा बेलुनको प्रसङ्ग, बच्चाहरूको खेल, बेलुनसँग खेलिरहेको प्रसङ्ग, डन्डीबियो, कबड्डी र विभिन्न खेलहरूमा बेलुन फुकेको प्रसङ्ग पनि यहाँ उतारिएको छ। त्यसको कथा पनि बाल जिज्ञासा अन्तर्गत परेको मैले मेरो ठम्ब्याइ, मेरो बुझाइरहेको छ। त्यसै गरी यो लघुकथामा रासाले, सङ्ग्रहभित्र रासाले परिवार र आफ्नो घरलाई पनि, आफ्नो घर परिवारलाई पनि लघुकथाभित्र भएको छ। जस्तो परिवारको बारेमा, घरको बारेमा पनि लघुकथा लेखिएको छ। पुरानो घर भन्ने शीर्षक एउटा लघुकथा छ। यो पुरानो घर भन्ने लघुकथा पढिसकेपछि पशुपतिको देवपटनमा रहेको उनको पुरानो घरको सम्झना आउँछ, जहाँ हामी थुप्रै माघका पुस माघको समयमा उनको बालदरीमा बसेर साहित्यिक गरेको र साहित्यिक कृतिहरू पढेको झझल्को आउने गरेर झझल्कोलाई दिएका छन्। उनले आफ्नो पुरानो घरको पूर्व स्मृतिमा जुन घर भूकम्पको 72 सालको भूकम्पमा भत्किएको प्रसङ्ग र त्यो घरसँग जोडिएको, त्यो घरको सपनासँग जोडिएको लघुकथा लेखेका छन्। त्यो लघुकथा पनि यो परिवार र घर शीर्षकमा लेखेको छु। त्यसै रासाको लेखनको एउटा सुन्दर पक्ष भनेको संवेदना पनि हो। पात्र र विषयसँगको संवेदनालाई रासाले आफ्नो सिर्जनाहरूमा मजासित सजाउने गर्छन्। यो लघुकथा सङ्ग्रहभित्र चोरी र संवेदनाहीन भन्ने दुईवटा लघुकथाहरू संवेदनाभित्रको लघुकथाको रूपमा मैले हेरेको छु। त्यसै गरी रासाले, मलाई अचम्म लागेको छ, रासाले यहाँभित्र सांस्कृतिक अराजकता पनि भित्र्याएका छन्। यी लघुकथाहरूमा सांस्कृतिक अराजकता भित्र्याउने केही लघुकथाहरू पनि यसभित्र छ। उदाहरणको लागि मासु लघुकथा र लोभ लघुकथामा ब्राह्मण अथवा बाहुनवादभित्र रहेको सांस्कृतिक अराजकतालाई पनि यो लघुकथाले, सङ्ग्रहले दुईवटा लघुकथाहरू त्यस्तो सांस्कृतिक अराजकता झल्काउने लघुकथाहरू पनि उनले लेखेका छन्। यसो त रासा शालीन प्रेम र अदृश्य यौन लेख्ने एउटा कुशल स्रष्टा पनि हुन्। उनका हरेक सिर्जनाहरूमा, अधिकांश सिर्जनाहरूमा जब उनले प्रेम लेख्छन्, जब उनले यौन लेख्छन्, त्यहाँ शालीन प्रेम लेखेको हुन्छ र अदृश्य यौन लेखेका हुन्छन्। यस्ता लघुकथाहरू पनि यो सङ्ग्रहभित्र छ। उदाहरणको लागि दैहिक भन्ने एउटा शालीन प्रेम छ भने तृष्णा भन्ने अदृश्य यौनलाई पनि उहाँले यसभित्र समेट्नु भएको छ। तृष्णा पढिसकेपछि यो यौन कथा हो जस्तो त लाग्दैन, तर त्यहाँभित्र यौनका तृष्णाहरू पनि कस्ता छन् भन्ने कुरा पनि देखिएको छ र यसलाई अभिधाको अर्थबाट, लक्षणा, विशेष गरी लक्षणाको अर्थबाट हेर्ने हो भने यसले यौनलाई पनि झझल्को, अदृश्य यौनलाई पनि झझल्कोमा ल्याएको छ, देखाएको छ, त्यसो भन्न चाहन्छु। र अर्को विशेष गरी भाषाको क्षमता भनेको लघुकथामा कथ्य सहितको काव्य भित्राउने, कथ्यमा काव्य सहितको मिठास दिने सामर्थ्य रासामा पनि प्रष्ट देखिन्छ। उदाहरणको लागि अवाक भन्ने शीर्षक कथा, जुन लघुकथा जुन हामीले वाचित गर्नुभयो, त्यो लघुकथा यो क्याटेगोरीमा पर्छ, जहाँ चाहिँ कथ्यमा काव्य भित्र्याउने प्रयास रासाले गरेका छन्। त्यसै गरी विलोम शैलीबाट नजिक रहेका लघुकथाहरू पनि रासाले लेखेका छन्। उदाहरणको लागि तृष्णा भन्ने लघुकथालाई लिन सकिन्छ, मथिङ्गल भन्ने लघुकथालाई लिन सकिन्छ र संवाद विहीनता भन्ने यस्ता केही लघुकथाहरू चाहिँ विलोम शैलीबाट नजिक रहेर लेखिएका लघुकथाहरू पनि लेखेका छन्, राखेका। त्यसै गरी अर्को अचम्मको कुरा रङहरूको भाषा, साहित्यमा रङहरूको भाषाबाट, शब्दको माध्यमबाट होइन, रङहरूको भाषाको माध्यमबाट पाठकलाई लघुकथा भन्ने आफ्नो कथानकलाई व्याख्या गर्ने शैली पनि रासाले यहाँभित्र देखाएका छन्, प्रयोग गरेका छन्। उदाहरणको लागि मथिङ्गल भन्ने एउटा लघुकथा छ, जहाँ चाहिँ हरियो रङ र कालो रङको प्रयोग गरेको छ। भाषाको आफ्नो छुट्टै रङ, रङको आफ्नो छुट्टै भाषा हुन्छ भनिन्छ साहित्यमा। कलामा त अझ विशेष रङहरूको नै भाषालाई हामी बुझ्ने प्रयास गर्छौँ। नाटकहरूमा, सिनेमाहरूमा रङको भाषा बुझियो भने कलात्मक सिनेमा र कलात्मक नाटकहरूमा रङको भाषाको प्रयोग गरिन्छ। शब्दमा पनि रासाले रङहरूको भाषा प्रयोग गरेका छन्। उदाहरणको लागि मथिङ्गल भन्ने लघुकथा यहाँ राखिएको छ, जहाँ हरियो रङको भाषा र कालो रङको भाषा उहाँले प्रयोग गर्नुभएको छ। यो लघुकथा एकदमै उत्कृष्ट लघुकथा बनेको छ। रङहरूको भाषा बुझियो भने यस्ता मथिङ्गल जस्तो लघुकथाको स्वाद एकदमै बुझ्न सकिन्छ। पछिल्लो समय हामी वर्णनात्मक लघुकथाहरू मात्रै लेखिरहेका छौँ। लघुकथाहरूमा विविधता पाउन सकिरहेका छैनौँ। कतै विविधता पाइयो भने त्यसलाई विभिन्न साथीहरूले, विज्ञहरूले, विद्वानहरूले, समीक्षकहरूले छेकबार गर्ने प्रयास गरिरहेको पनि देखिन्छ। पेजहरूले पनि छेकबार गर्ने गरिरहेको देखिन्छ। यदि मथिङ्गल जस्तो कथालाई यदि रङको भाषाबाट यो रङको भाषा चाहिँ ठिक छैन भनेर छेकबार गरियो भने मलाई लाग्छ नेपाली लघुकथाको एउटा दरिलो पिलर नै भाँचिएको जस्तो महसुस हुन सक्छ। तसर्थ रङको भाषाबाट पनि लघुकथा लेख्नुपर्छ, देखिन्छ। जहाँ अवाक लघुकथा सङ्ग्रहभित्र रासाले एउटा गतिलो प्रयोग गरेका छन्। त्यस्तै रासाले आफ्ना लघुकथा सङ्ग्रह अवाक, नेपाली भाषामा लेखिएको अवाक लघुकथा सङ्ग्रहभित्र स्वतन्त्रता भन्ने शीर्षक र अन्य केही लघुकथामा स्वर कल्पनाको प्रयोग पनि गरेका छन्। जहाँ स्वतन्त्रता भन्ने लघुकथा छ भने अर्को चाहिँ सिद्धार्थ गौतमको परिवारसँग यो व्यङ्ग्य भन्ने लघुकथा, दुईटा लघुकथामा उनले स्वर कल्पनाको पनि प्रयोग गरेका छन्। व्यङ्ग्य लघुकथामा विशेष गरी आधुनिक शुद्धोधनको दरबारको उनले व्याख्या गरेका छन्। त्यहाँ सिद्धार्थ, उनको श्रीमती, उनका छोरा शुद्धोधन र शुद्धोधनको श्रीमतीहरूले के कस्ता क्रियाकलापहरू गर्छन् भनेर स्वर कल्पनाको आधारबाट यो लघुकथामा लेखिएको छ भने स्वतन्त्रता भन्ने लघुकथामा उनले कस्तो किसिमको स्वतन्त्रता हामी चाहिरहेका छौँ भनेर कवि र चराको संवादहरूलाई हामीले रासाको लघुकथाभित्र पाउँछौँ। यो लघुकथा अहिले हामी वाचन पनि गर्छौँ। यसरी रासाको लघुकथामा विविधता पाइन्छ। मैले अहिले टिपे अनुसार 13 किसिमको विविधता यो सङ्ग्रहभित्र मैले उतारेको छु। यति भने र रासाजी, तपाईँ हामीलाई सुनिराख्नु भएको छ भने म एउटा प्रश्न सोध्न चाहन्छु। हामीलाई सुनिराख्नु भएको छ?
सुन्नुभएको छ?
दीपक सरको आवाज सुन्नुभएको छ रासा सर?
सुनिरहेको छु, सुनिरहेको छु।
ए, सरले हजुरलाई एउटा प्रश्न राख्नुहुन्छ, त्यसको जवाब हजुर दिनुहोला, नभयो भने म यहाँ सरको प्रश्न सुनेर पुनः हजुरलाई अलिकति प्रश्न पार्ने जमर्को गर्नेछु।
हुन्छ, सोध्नुहोस्।
रासाजी, नेपाली लघुकथामा, लघुकथाहरूमा, नेपाली मात्रै नभए लघुकथाहरूमा कालखण्ड दोषलाई कसरी हेर्नु भएको छ? कालखण्ड नेपाली लघुकथाहरूमा कालखण्ड दोषप्रति तपाईँको धारणा कस्तो छ? नेपाली लघुकथामा कालखण्ड दोष हुन्छ कि हुँदैन? तपाईँको धारणा चाहिँ यसप्रति के छ?
अहिलेको चर्चित विषय नै यही हो, कालखण्ड दोष भन्ने। मैले पनि अध्ययन गरिरहेको छु, सुनिरहेको छु। मलाई त्यति सिद्धान्तमा विश्वास छैन। सिद्धान्त पढ्दा पनि पढ्दिनँ, जान्दा पनि जान्दिनँ। सिर्जना पहिला आउँछ, सिद्धान्त पछि आउने कुरा हो। मैले एउटा लघुकथा लेखेको थिएँ, समुद्र एक स्वप्न कथा भन्ने। त्यसमा चाहिँ 3 कालखण्ड छ र एउटा पत्रिकाको माग अनुसार मैले त्यो कथा पठाएको थिएँ, समुद्र एक स्वप्न कथा भन्ने। प्रत्येक त्यो जुन पत्रिकाको सम्पादकले चाहिँ के भन्नुभयो भने, तपाईँको यो लघुकथा भएन, यसमा 3 कालखण्ड भयो, तपाईँको यो कालखण्ड दोष भयो, त्यही कारण यो लघुकथा होइन उहाँले भन्नुभयो। अनि मैले चाहिँ यो लघुकथा होइन भने नछाप्नुहोस्, म अरू कथा मसँग छैन, म दिन्न भने उहाँलाई। म चाहिँ अब लघुकथामा कालखण्ड दोषलाई ध्यान दिएर लेख्ने मान्छे होइन। सिद्धान्त पढ्दिनँ म, सिद्धान्त पढाए पनि छु, तर सिद्धान्तलाई ध्यान दिएर सिर्जना गर्ने मान्छे चाहिँ म होइन। पहिला सिर्जना गर्ने हो, आफ्नो सिर्जनाले सिद्धान्त बनाउँछ जस्तो लाग्छ। दिपकजीको पनि म लघुकथा पढिरहेको हुन्छु, अहिले भर्खरै युगे युगे भन्ने पढाए जस्तो लाग्छ। सिद्धान्त अनुसार हेर्ने हो भने त्यो लघुकथा नै होइन भन्छु म पनि। त्यो कारण पहिला सिर्जना आउनु पर्यो, सिर्जनाले सिद्धान्त बनाउने हो। सिद्धान्तले सिद्धान्त पढेर सिद्धान्त अगाडि राखेर सिर्जना गरिन्छ जस्तो मलाई लाग्दैन, मलाई विश्वास छैन। धन्यवाद।
हुन्छ रासाजी, सिद्धान्त कुखुरा पहिला कि कुखुराको अन्डा पहिला भन्ने युद्ध जसरी समाजमा चलिरहेको छ नेपाली साहित्यमा, विशेष गरी लघुकथामा पछिल्लो समय लघुकथामा सिद्धान्त पहिला हो कि लघुकथा पहिला हो भन्ने विमर्श चलि नै रहेको छ।
चल्ला पहिला, अन्डा पहिला, हजुर
विशेष गरी नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली काव्यमा पछिल्लो समय चलेका 33वटा फरक धारका काव्यहरूलाई प्रज्ञा प्रतिष्ठानले मान्यता दिइरहेको छ। तर नेपाली साहित्यको लघुकथा विधामा पछिल्लो समय देखिएको यो मचिङ्गल केवल फरक धारहरूलाई स्थान नदिने, सिद्धान्तको एउटा पुरानो सिद्धान्तलाई मात्र रटान गरेर त्यसलाई मात्र स्थापित गर्ने काम गरिरहेको छ।
हजुर
यसमा रासाजीको पनि म सिद्धान्त पढ्छु तर सिद्धान्त अनुसार लेख्दिनँ भनेर एउटा प्रष्ट धारणा आएको छ।
दिपकजी एउटा कुरा जोडौँ है, एउटा कुरा जोडौँ है।
अलिकति हजुर भन्नुहोस्।
तपाईँ पहिला, तपाईँको र हाम्रो, हामी सबै लघुकथा लेखकहरूको सिर्जना पहिला आएको हो कि सिद्धान्तको किताब पहिला आएको हो, भन्नुहोस् त मलाई।
यही नै विषय चलिरहेको छ, यही नै विषय चलिरहेको।
त्यही त, पहिला हाम्रो सिद्धान्त आएको हो नि, हाम्रो सिद्धान्त होइन, हाम्रो सिर्जना आएको हो नि।
मेरो विचार सुन्नु त
हो, त्यो हाम्रो सिर्जनालाई एउटा नियमभित्र बाँध्नको लागि सिद्धान्त बनाएर सिद्धान्तको पुस्तक निकालेको हो नि त समालोचकहरूले, होइन? उदाहरणको रूपमा डाक्टर लक्ष्मण प्रसाद गौतमले निकाल्नुभयो, अहिले गोपाल अस्को निस्क्यो, डाक्टर कपिल लामिछानेको निस्क्यो, कगसको निस्क्यो, चितवनको एकजना लक्ष्मण अर्याल सरको निस्क्यो। हाम्रो सिर्जना पढिसकेपछि उहाँहरूले सिद्धान्त बनाएर निकाल्नु भएको हो नि, उहाँहरूले नियम बनाउनु भएको हो नि, हामीलाई नियममा राख्न खोज्या हो कि होइन? हो नि। मेरो भनाइ त्यो हो कि सिर्जनाले यस्तो हुनुपर्छ भनेर लघुकथा तपाईँले देखाउने हो नि। हामीले हाम्रोभन्दा अग्रज नामै लिएर भन्दाखेरि दुर्लभलाल सिंह नेवार भाषामा लेख्नुहुन्थ्यो, नेपालीमा पनि ध्रुव मधिकर्मी, नारायण तिवारी, किशोर पहाडी, उहाँहरूको रचना पढेर मैले लघुकथा लेखेको हो कि। त्यही कारण उहाँहरूको सिद्धान्त त थिएन, अहिलेसम्म पनि छैन, बुझ्नु भएन?
हजुर हजुर बुझिएको छ सर।
त्यही कारण उहाँहरूको अग्रजहरूको, समकालीन साथीहरूको राम्रा राम्रा रचनाहरू पढेर सिकेर लघुकथा लेखा हो कि मैले। म यो कुरा स्वीकार्छु। मैले सिद्धान्त पढेको चाहिँ छु, तर सिद्धान्तको पछि म लाग्दिनँ। मेरो भनाइ यही हो।
हस् सर, धन्यवाद।
हुन्छ रासाजी, यहाँलाई धेरै धेरै धन्यवाद। प्रश्न यहीँ नै अड्किरहेको छ। अहिले नेपाली साहित्यमा विशेष गरी लघुकथा क्षेत्रमा चलिरहेको विवाद नै यही छ कि एक किसिमका साथीहरू भन्छन्, समीक्षकहरू भन्छन् सिद्धान्त नै पहिला चाहिन्छ भनेर भनिरहेका छन् भने तपाईँ हामी जस्ता एक किसिमका साथीहरू छौँ जो लघुकथा आइसकेपछि मात्रै त्यसको छुट्टै सिद्धान्त आउँछ भनेर भनिरहेका छौँ। यो
दिपकजी, फेरि एउटा कुरा जोडौँ।
हजुर भन्नुहोस् भन्नुहोस् सर।
अब त्यो सिद्धान्तकारहरू, समीक्षकहरूलाई तपाईँले के अनुरोध गर्नुहोस् भने, कृपया तपाईँले राम्रो रचना, राम्रो लघुकथा यस्तो हुनुपर्छ भनेर लेखेर देखाउनुहोस् भन्नुहोस् तपाईँले। म पनि त्यही भन्छु क्या, नाम नकिटेर भन्दिनँ। समीक्षकहरूलाई लघुकथा यस्तो हुनुपर्छ भनेर उहाँहरूले लेखेर प्रकाशन गरेर हामीलाई देखाउनुहोस् हो, त्यसबाट चाहिँ हामी सिक्छौँ।
सबैलाई।
लेखेर देखाउनु पर्यो, सिद्धान्त यो यो हुन्छ, यो यो अनुसार तपाईँहरूले लेख्नुहोस् भनेर उहाँको आग्रह चाहिँ म मान्दिनँ कि। तपाईँ दिपकजीले पनि के भन्नुहोस् भने, तपाईँ पनि राम्रो लघुकथाकार हुनुहुन्छ, वन्दना म्याम हुनुहुन्छ या अरू हुनुहुन्छ, तपाईँहरूले के रिक्वेस्ट गर्नु भने उहाँहरूलाई, समीक्षकहरूलाई, सिद्धान्तकारहरूलाई यस्तो कथा, यस्तो लघुकथा लघुकथा हुनुपर्छ भनेर लेखेर देखाउनुहोस् भनेर आग्रह गर्नु न,
हस् सर, यसै कार्यक्रम मार्फत हामीले यो अनुरोध गरिसकेका छौँ र यो सबैतिर विश्वभरिबाट हेरिरहनु भएको छ।
छापेर देखाउनु। हजुर,
यो हजुरको अनुरोध सबैतिर पुगिसकेको।
मेरो अनुरोध, मेरो आग्रह यो हो, उहाँहरूले लेखेर देखाउनुहोस्, अनि त्यो लेखेको रचना हामी पढौँला, त्यसैबाट सिकेर हामीले त्योभन्दा पनि राम्रो लेख्ने कोसिस गरौँला।
हजुर हजुर, हस् सर,
मेरो भनाइ यही हो।
हस् सर, धन्यवाद। अब दीपक सर हजुरको पालो।
हुन्छ। अब रासाजीको विचारलाई धन्यवाद भन्दै प्रत्येक स्रष्टाको, प्रत्येक समीक्षकको र प्रत्येक समालोचकहरूको आफ्नै धारणाहरू हुन्छन्।
हजुर धारणा।
ती सम्पूर्ण धारणालाई आफ्नो ठाउँबाट कदर गर्दै रासाको धारणालाई पनि कदर गर्छु। यसभित्र केही सीमा पक्षको पनि मैले चर्चा गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा पनि पुगिसकेका छौँ। कार्यक्रम समय सीमामै छ, अब हामी धेरै बोल्न त चाहँदैनौँ।
हजुर
यो लघुकथा अवाकभित्र विशेष गरी अलिकति मैले भन्न चाहेँ, यहाँभित्र पाँचवटा लघुकथामा हुन चाहिँ रासाले भनिसक्नु भएको छ अवाक 3 नम्बर पेजमा रहेको अवाक शीर्षकबाट नै यो लघुकथा मैले यो कृतिको नाम राखेको हुँ भन्नुभएको छ। तर यहाँभित्र पाँचवटा लघुकथामा अवाक शब्दको प्रयोग गरेर पाठकहरूलाई अवाक बनाउनु भएको छ, पात्रहरूले अवाक भएका छन्, पात्रहरू अवाक भएका छन्। उदाहरणको लागि अवाक एउटा शीर्षक कथा अवाक छ। त्यस्तै गरी आतंक छायाभित्र पनि अन्त्यमा एउटा पात्र अवाक बनेको छ। त्यस्तै गन्तव्य लघुकथामा पनि एउटा पात्र अवाक बनेको छ। लोभी पापी भन्ने लघुकथामा पनि एउटा पात्र अवाक बनेको छ र स्वतन्त्रता भन्ने अहिले हामी वाचन गर्दैछौँ त्यो लघुकथामा पनि एउटा पात्र अवाक बनेको छ। यसरी पाँचवटा लघुकथामा अवाक बनेका घटनालाई आधार मानेर मलाई लाग्छ रासाले अवाक शीर्षकको यो शीर्षक चयन गर्नुभएको हो भन्ने मेरो ठम्याइ छ। विशेष गरी रासा कृतिको नामाकरण गर्नको लागि पनि उहाँ माहिर हुनुहुन्छ। उहाँले थुप्रै स्रष्टाहरूको कृतिको नामाङ्कन गर्ने काम पनि गर्नुभएको छ। विशेष गरी किशोर पहाडीको रोजा भन्ने कथा सङ्ग्रहको रोजा कथाहरू कुशल स्रष्टा रासाले नै नामाकरण गर्नुभएको। यस्ता थुप्रै नामहरू छन् उहाँले नामाकरण गर्नुभएको कृतिको नाम। आज हामी अवाक कृतिभित्र चर्चा गरिरहेका छौँ। यसभित्रका तीनवटा लघुकथा र स्रष्टासँगको प्रत्यक्ष कुराकानी भलाकुसारीमा पनि हामी जोडिरहेका छौँ। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँभित्र केही सीमाहरू पनि छन्।
जस्तो यहाँ काव्यिक धार, मलाई लाग्छ रासाको धार भनेको काव्यिक धार हुनुपर्छ, तर यहाँभित्रका केही लघुकथाहरू वर्णनात्मक धारबाट पनि लेखिएका छन्। जस्तो उदाहरणको लागि काव्यिक धारबाट लेखिएका लघुकथाहरूमा स्वतन्त्रता, विश्राम, एक यात्रा, मन नपरेको मान्छे, मथिङ्गल भूमिका, पाखण्ड, देविका, तृष्णा, गन्तव्य, कृतज्ञता, एम्बुलेन्स, अवाक, यस्ता थुप्रै लघुकथाहरू यसभित्र छन् भने परम्परागत शैलीबाट लेखिएका, वर्णनात्मक शैलीबाट, परम्परागत धारबाट लेखिएका लघुकथाहरू पनि यहाँ छन्। उदाहरणको लागि अम्बल, पुरानो घर, अस्तित्व, सम, पुरानो घर, घर, कैदी, इतर सम्बन्धहरू, यस्ता थुप्रै लघुकथाहरू परम्परागत शैलीबाट, वर्णनात्मक शैलीबाट पनि लेखिएको छ। यसले चाहिँ के देखाउँछ भने लघुकथाकार रासा काव्यिक नवचेतको बाट लेख्ने कथाकार हुन् कि वर्णनात्मक अथवा परम्परागत शैलीबाट लेख्ने कथाकार हुन्। नयाँ पाठकलाई बुझ्नको लागि चाहिँ अन्धे हुन सक्छ। यो कृति मात्रै पढ्ने पाठकको लागि चाहिँ रासा परम्परागत शैलीका धारबाट लेख्ने कथाकार हुन् कि अथवा प्रयोगवादी धारबाट, फरक धारबाट लेख्ने लघुकथाकार हुन् भनेर छुट्याउनलाई अन्धे पर्छ। तसर्थ म उहाँलाई आग्रह गर्न चाहन्छु, यहाँको आफ्नो एउटा प्रष्ट धार चाहिँ अब आउने लघुकथा सङ्ग्रहमा देखाइदियोस्। किन यस्तो सञ्चयनभित्र किन यस्तो दुई धारका लघुकथाहरू राख्नुभयो होला, अलिकति कन्फ्युज भएको छु। त्यसो भने एउटा सीमा पक्षमा भने अर्को सीमा पक्षमा यदि लघुकथामा, हुन त तपाईँले भनि नै सक्नु भएको छ, म लघुकथामा कालखण्ड दोषलाई मान्दिनँ, तीन कालखण्डमा लेखिएका लघुकथाहरू पनि म लेख्छु भनेर भनिसक्नु भएको छ। तसर्थ यो यहाँको स्वीकारोक्ति भएको कारणले यसमा त्यति जोड दिइराख्नु त आवश्यक छैन। पछिल्लो समय नेपाली लघुकथामा कालखण्ड दोष पनि चर्चामा छ। यदि यो दृष्टिकोणबाट हेर्ने हो भने रासाका केही लघुकथाहरूमा कालखण्ड दोषका कुराहरू छन्, तर अघि नै रासाले भनिसक्नु भएको छ, म सिद्धान्तलाई होइन, पहिला सिर्जना गर्छु अनि सिद्धान्तहरू बन्दै जान्छ। त्यसो त रासाले मात्र होइन, कालखण्ड दोष नभनिकन कालखण्ड इतरका लघुकथाहरू पनि लेखिएका छन्, कालखण्ड भित्रका लघुकथाहरू पनि लेखिएका छन्। तर लघुकथामा कालखण्डलाई समान क्षणिक कालखण्डमा लेख्ने र लामो कालखण्डमा लेख्ने फरक फरक कथाहरू पनि आएका छन्। रासाका यी कथाहरूमा लामो कालखण्डमा लेखिएका केही लघुकथाहरू पनि देखिन्छन्। उदाहरणको लागि एम्बुस भन्ने कालखण्ड लामो कालखण्ड भएको कथा देखिन्छ। पाखण्ड भन्ने लघुकथामा पनि लामो कालखण्ड देखिन्छ, जहाँ चाहिँ एक महिना पछिको घटनाहरूलाई पनि लिइन्छ। यसरी कालखण्डलाई फरक फरक कालखण्डमा लेखिएका लघुकथा पनि यसभित्र छ र दुई धारमा, एउटा काव्यिक धारमा लेखिएका लघुकथा पनि यसभित्र छ भने परम्परागत धारमा लेखिएका लघुकथाहरू पनि यसमा भएको कारणले पाठकलाई रासा परम्परागत धारको लघुकथाकार हुन् अथवा नयाँ शैली, नयाँ विचार, नयाँ प्रयोग गर्ने लघुकथाकार हुन् भनेर यो कृति मात्रैबाट रासालाई बुझ्न ठेम्याउन अलिकति अप्ठ्यारो हुन सक्छ भनेर मैले रासाजीलाई भने। एउटा प्रश्न सोधौँ जस्तो पनि लाग्यो मलाई। रासाजी,
हजुर,
हाम्रा दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न, तपाईँ परम्परागत धारबाट लघुकथा लेख्न रुचाउनुहुन्छ कि फरक शैलीबाट अथवा फरक धारबाट लघुकथा लेख्न रुचाउनुहुन्छ?
परम्परागत शैलीभन्दा त्यो पहिला पहिला लेखिएका कथाहरू, लघुकथाहरूलाई मैले यो सङ्ग्रहमा राखेको हुँ। आइन्दा अब मैले जति पनि लेखिरहेको छु तपाईँले हेरिरहनु पढिरहनु भयो होला, फरक शैलीमा नै लेख्न रुचाउँछु। तपाईँले भने त्यो विलम्ब लघुकथा शैली भने जस्तै मेरो पनि आफ्नो शैली छ जस्तो मलाई लाग्छ। त्यही शैलीमा निरन्तर लेखिरहेको छु र विषय विशेष गरी परिया लघुकथा हिजो आज लेखिरहेको छु, धेरै लेखिरहेको छु। पर्यावरण सम्बन्धी लेख्न थालेको छु र सब फरक शैलीमा छ। आगामी कुनै कृति मैले अब लघुकथाको निकाल्न सक्यो भने यस्तै फरक शैलीका लघुकथाहरू मात्र समावेश गरेर म किताब निकाल्छु।
हुन्छ रासाजी, तपाईँका लघुकथाहरू विशेष गरी त्यो नदी सम्बन्धी लघुकथाहरूको सिरिज, घर सम्बन्धी लघुकथाको सिरिज, रुख सम्बन्धी लघुकथाका सिरिजहरू साँच्चै नै सङ्ग्रहित हुनुपर्छ। लघुकथाको सञ्चयनमा त्यस्ता लघुकथाहरू पनि आओस् र तपाईँलाई छुट्टै नेपाली लघुकथाले रासा भनेपछि एउटा छुट्टै ट्रेडमार्क लागेको कथाकार भनेर चिनोस्। म यो शुभकामना पनि दिन चाहन्छु। एउटा हामी रासाको फरक स्वादको स्वर कल्पनायुक्त लघुकथा स्वतन्त्रता वाचन गरिदिनु हुनको लागि भक्तपुरबाट वन्दना।
हस् सर, धन्यवाद। मैले सरलाई नै धन्यवाद भने र अब म लघुकथा पनि वाचन गर्छु। त्योभन्दा अगाडि चाहिँ म यहाँ अलिकति प्रतिक्रियाहरू लिन्छु। पर्या लघुकथा कि पर्या विषयक लघुकथा भनेर लता केसी दिदीले भन्नुभएको छ। पर्या विषयक लघुकथालाई नै पर्या भनिएको हो जस्तो मलाई लाग्दैछ दिदी। अहिले सरले पक्कै जानकारी गराउनुहुनेछ। गोविन्द मास्के गुड
पर्यावरण सम्बन्धी पर्यावरण विषयको लघुकथालाई मैले परिया लघुकथा भने हो।
पर्या लघुकथा भनेर भनियो, छोटकरीमा राखियो। हजुर, उपस्थित सबैलाई हार्दिक नमन भन्नुहुन्छ गोविन्द मास्के सर, हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ।
हजुर।
यो साथ समय र गहन छलफल विमर्शको लागि हजुरलाई धेरै धेरै धन्यवाद, नमस्कार भन्नुहुन्छ निलम कुमार पौडेल सर, हजुरलाई पनि हार्दिक आभार व्यक्त गरेँ। दीपक सरले जहिले पनि सिद्धान्तको पछाडि लाग्नुभन्दा पनि सुन्दर लघुकथा लेख्न प्रेरित गरिरहनुहुन्छ। मैले पनि सिद्धान्त पढेर लघुकथा लेख्न थालेको होइन, अग्रजहरूको कथा पढ्दै सिक्दै लेख्दै गरेको हो भनेर निलम कुमार पौडेल सरले जानकारी गराउनु भएको छ। हजुरलाई हार्दिक आभार व्यक्त गरेँ सर। मैले यहाँ यति नै अहिले नयाँ प्रतिक्रियाहरू देखेँ। वन्दना, समस्या समाधानको दह्रो पर्याय भन्नुहुन्छ इन्दिरा चापागाई दिदी, हजुरलाई आभार प्रकट गर्दै अब भने म लघुकथा वाचन गर्नुभन्दा अगाडि यहाँ सरलाई, दीपक सरलाई मैले सम्बन्ध विच्छेद गर्नुपर्ने हुन्छ र पुनः म सरलाई जोड्ने छु। सर, म अब तेस्रो लघुकथा वाचनतर्फ लाग्छु र हाम्रो लघुकथा केन्द्रको कार्यक्रम कृति परिचर्चा यो स्रष्टा सम्मानका लागि स्रष्टा सम्मानका खातिर गरिएको एक भिन्न कार्यक्रम हो। यस कार्यक्रमलाई हेरेर हामीलाई साथ दिइरहनु भएको छ हजुरहरूले। एकछिन केही ढिलो हुन गएकोमा क्षमा माग्दै म तेस्रो लघुकथा वाचन गर्दैछु। तेस्रो लघुकथा स्वतन्त्रता यसरी सुरु गर्नुभएको छ। एउटा जङ्गल, एक कवि विचरण गरिरहेको छ त्यहाँ, एक्लै, अरू कोही छैनन् साथमा। लामो हिँडाई ऊ सुस्ताउँछ, थकित, सुनसान व्याप्त एउटा रुखमुनि बस्छ। वरिपरि चराहरूको कलरव। क्षणभर पश्चात उसको सामुन्ने एउटा चरा देखा पर्छ। उसको दृष्टि चरामाथि केन्द्रित एकहोरो। तत्क्षण कविले चरालाई सोध्छ, तिमी यहाँ किन आयो? चरा बोल्छ, यो हाम्रो वासस्थान हो। यसरी लघुकथा समाप्त गरिएको छ। यति मिठो लघुकथाको लागि आदरणीय लघुकथाकार रासा सरलाई हार्दिक आभार र बधाई भने सर। मिठा मिठा लघुकथाहरू सङ्ग्रहित यस लघुकथा सङ्ग्रह मैले भने पढ्न पाएकी छैन, पक्कै पनि छिट्टै पढ्न पाउने आशा गरेकी छु। र हजुरहरू दर्शक श्रोताहरू जो सुनिरहनु भएको छ, हुटहुटी लागिसक्यो होला हाम्रो दीपक सरको समीक्षा सुनेर यो लघुकथा सङ्ग्रह कहिले पढौँ भनेर। म त त्यस्तैमा भइसकेँ भने हजुरहरू पनि पक्कै हुटहुटीमा हुनुहुन्छ होला भन्ने मैले आशा गरेकी छु। हाम्रो लघुकथा केन्द्रले यो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र यो कार्यक्रमहरू सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेकै लघुकथाहरूलाई साहित्यको एउटा विधा लघुकथालाई चाहिँ अझ समृद्धतर्फ लानु हो। लघुकथाहरू लेखिँदै जान्छन्, हामीहरू पाठकहरू पढ्दै जान्छौँ, सिद्धान्तहरू जन्मिँदै जान्छन्, परिवर्तनशील हुन्छ। किनभने साहित्य भनेको एउटा समाजको ऐना हो। त्यो जुन समयमा साहित्य लेखिएको थियो त्यो समयमा त्यो समाज कस्तो थियो भन्ने कुरा पक्का पनि साहित्यले देखाउँछ, हाम्रा सिर्जनाहरूमा त्यो आएको हुन्छ। र समीक्षकहरूले जुन समीक्षा गर्नुहुन्छ हाम्रो लघुकथा केन्द्रमा उपस्थित भएर उहाँहरूको आफ्ना स्वतन्त्र, उहाँहरू आफ्ना विचार राख्नको लागि स्वतन्त्र हुनुहुन्छ। लघुकथाकारहरू पनि आफ्ना लघुकथाहरू लेखेर प्रेषित गर्नको लागि स्वतन्त्र हुनुहुन्छ। मात्रै लघुकथाको शीर्षकमा अरू कुनै शीर्षक नराखी लघुकथा भनेर लेखेर राख्नुहोस्, चाहे विलोम लघुकथा लेख्नुहोस्, पर्याय लघुकथा लेख्नुहोस् या जुनसुकै लघुकथा लेख्नुहोस्, लघुकथा भनेपछि लघुकथा मात्रै शीर्षक राखेर लघुकथाहरू लेख्नुभयो भने पक्कै पनि हाम्रो केन्द्रमा अट्नेछन्। जसरी हामी नेपालमा 124 जात जाति, 142 भाषा भाषी तलमाथि हुनसक्छ है, छौँ, हामी अटेका छौँ। विविधतामा एकता हाम्रो चिनारी हो नेपालीको। त्यसै गरी हाम्रो लघुकथा केन्द्र पनि विविधतामा एकता चाहन्छ। सम्पूर्ण किसिमका लघुकथाहरू हाम्रो लघुकथा केन्द्रमा अट्छन्। खालि शीर्षक चाहिँ लघुकथा मात्रै भनेर शीर्षक लेखिदिनु भयो भने त्यो विलोम लघुकथा हो या पर्याय लघुकथा हो या अरू कुनै लघुकथा हो, त्यो लघुकथा कुन कोटीमा जान्छ समीक्षकहरूले समीक्षा गर्दा भन्नुहुन्छ अथवा पाठकहरूले पढेर आफ्नै यो चाहिँ यो जातको होला, यो भाषाको होला भनेर छुट्याउनु हुनेछ। त्यसैले हामीले लघुकथा केन्द्रमा चाहिँ लघुकथाहरू पोस्ट गर्नलाई सबै लघुकथाहरूलाई छुट छ, मात्रै शीर्षक चाहिँ लघुकथा लेखेर राखिदिनु होला भनेर पटक पटक सूचना जारी गरेका छौँ। लघुकथाहरूलाई बन्देज चाहिँ गरेको छैनौँ जस्तो लाग्छ मलाई। म पनि अहिले लघुकथा केन्द्रमा आबद्ध भएर सम्पूर्ण लघुकथाहरू पढ्न नभ्याए पनि धेरै जसो चाहिँ पढ्ने गरेकी छु। अब कहिलेकाहीँ त समय हो, परिस्थिति हो, भ्याइँदैन भन्ने यो जानकारी गराउँदै अब म दीपक सर जोडिसक्नु भएको छ। यहाँ मैले धेरै दर्शक श्रोताहरूलाई देखिरहेकी छु। हामी लामो समयदेखि यहाँ छौँ र अबको समय मैले दीपक सरलाई हस्तान्तरण गरेँ। सर
अब हामी कार्यक्रमको ठ्याक्कै अन्त्यमा नै पुगिसकेका छौँ।
हजुर।
विशेष गरी रासालाई अलिकति सुझाव दिन चाहन्छु लेखनमा, एउटा मित्रताको हिसाबबाट र आजको कृति समीक्षकको हिसाबबाट स्रष्टा रासा र साथी रासालाई सल्लाह सुझाव दिन चाहन्छु। विशेष गरी कुरा त अघि नै आइसकेको छ, रासाको एउटा फरक धारको विकास रासाले आजभन्दा 40 वर्ष अगाडिदेखि नै गजल, कविता, लघुकथा, समीक्षा र कथाहरूमा गर्दै आइरहेका छन्। उनले नयाँ करेन्ट भन्ने साप्ताहिकमा अथवा बोध भन्ने गोजिका पत्रिका सम्पादनमा पनि उनका फरक धारको व्यक्तित्व हुन् भन्ने देखिएको छ। तर सञ्चयन गरिएको यो अवार्डमा फरक धार नआएको कारण र परम्परागत धार दुइटै सँगसँगै आएको कारणले उनलाई नयाँ पाठकहरूले चाहिँ पाठकहरूले उनलाई कसरी चिन्न सक्छन् होला भनेर मेरो मनमा दुविधा भएर मैले भन्न चाहन्छु, यहाँ फरक धारको सिर्जनाकार भएको कारणले अब आउने सिर्जनाहरू, अब आउने सञ्चयनहरू चाहिँ फरक धारलाई नै तपाईँले केन्द्रित गर्नुहोस्, अथवा तपाईँ अब फेरि परम्परागत धारमा हुनुहुन्छ भने चाहिँ अब परम्परागत धारलाई नै सम्बोधन गरेर तपाईँको सञ्चयन आओस् भन्ने भन्न चाहन्छु। तर जे होस्, रासा साथीको हिसाबबाट पनि र स्रष्टाको हिसाबबाट पनि नेपाली लघुकथामा अथवा समग्र नेपाली साहित्यमा आवश्यक एउटा स्रष्टा हो। उनको यात्रा, उनको रेस एकदमै लम्बे घोडाको रेस जस्तो छ नेपाली साहित्यमा। अब रासालाई मात्रै हेरेर, रासाको शैली, रासाको लाई मात्रै हेरेर रासाको बारेमा लघुकथाको एउटा छुट्टै सिद्धान्त बनोस्, जहाँ काल दोष पनि नलागोस्, जहाँ रासाको फरक धारको शैलीलाई पनि सम्बोधन गरोस्। अबको समालोचकहरूले, अबको सिद्धान्तकारहरूले रासाको लघुकथालाई पनि केन्द्रमा राखियोस्। रासा पाठकहरूको लागि प्रिय छन्, स्रष्टाहरूको लागि प्रिय छन्, तर सिद्धान्तले अथवा आजका समीक्षकहरूले, लघुकथाका आजका समीक्षकहरूले रासालाई बुझ्न सक्दैनन्, बुझेका छैनन् र उनका लघुकथाहरू भएनन् भन्न चाहिँ सक्छन्, तर रासाको लघुकथा नेपाली लघुकथाको लागि, नेपाली पाठकहरूको लागि रुचिको विषय छ। यस्ता स्रष्टाको पाठकले, समीक्षकले, सम्पादकले र कुनै पनि पेज चलाउने एडमिनहरूले रासाको जय जयकार गरिनुपर्छ। आज हामीले कृति परिचर्चा र लघुकथा वाचन स्रष्टा सम्मानको एउटा भिन्न कार्यक्रममा रासाको जय जयकार गरेका छौँ। साँच्चै नै रासा, तपाईँ नेपाली साहित्यको लागि एउटा जय जयकार प्राप्त गर्ने एउटा स्रष्टा हुनुहुन्छ। तपाईँको सधैँ जय जयकार भइरहेको सुन्न मेरा यी कानहरूले पाइरहोस्। धन्यवाद। बाँकी आवाज भक्तपुरबाट वन्दना घिमिरे।
हवस् सर, हार्दिक आभार प्रकट गरेँ। रासा सरलाई म जाँदा जाँदा एउटा प्रश्न सोध्न चाहेँ, प्रश्नभन्दा पनि सरलाई आजको यो कार्यक्रम कस्तो लाग्यो, यो कार्यक्रममा के कमी कमजोरी छ औँल्याइदिनु भएदेखि म औँल्याइदिन हुनको लागि अनुरोध गर्दछु सर।
यो कार्यक्रममा कमी कमजोरी मलाई केही पनि छ जस्तो लागेन। दीपकजीको सुझाव, तपाईँहरूको सबैको सुझाव मनन योग्य छ। त्यो सुझाव अनुसार नै आगामी दिनमा म लेख्ने, प्रकाशन गर्ने सोचाइ छ मेरो, त्यही अनुसार म चल्छु। धन्यवाद।
हजुर सर, सरलाई हार्दिक धन्यवाद भने र सरको साहित्यिक यात्रा अझै उच्च भएको देख्न पाइयोस्, सुन्न पाइयोस्, हेर्न पाइयोस्, पढ्न पाइयोस् भन्दै सरलाई सुस्वास्थ्य दीर्घायुको कामना गरेँ सर। हार्दिक आभार व्यक्त गरेँ। यति अमूल्य समय हामीलाई दिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, हाम्रो लघुकथा केन्द्रको शोभा बढाइदिनु भयो। पक्कै पनि लघुकथा साहित्यमा यस कार्यक्रमले एउटा अर्थ राख्छ होला भन्ने मलाई आशा लागेको छ भन्दै अब हामी कार्यक्रमको अन्त्यमा छौँ सर। हजुरलाई पनि केही भन्नु छ भने राखौँ सर।
हुन्छ, हामी यसरी प्रत्येक 15-15 दिनमा कृति समीक्षा र लघुकथा वाचन स्रष्टा सम्मानको एउटा भिन्न कार्यक्रम लिएर आउने गरी नै रहेका छौँ। अबको 26औं श्रृङ्खलामा तपाईँहरूले मेरो पनि लघुकथा सङ्ग्रह परोस् न भनेर तपाईँ चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोस्, हामीलाई जानकारी दिनुहोस्। हामी तपाईँकै लघुकथा र तपाईँकै सङ्ग्रह र तपाईँकै व्यक्तित्वको बारेमा चर्चा गर्न हामी तयार छौँ। हामी कसैसँग पनि टाढा पनि छैनौँ, कसैसँग नजिक पनि छैनौँ। हामी नेपाली लघुकथाको विकासको लागि जोडिएका छौँ। नेपाली लघुकथासँग हामी अत्यन्त नजिक भएर तपाईँका सिर्जनाहरू पढिरहेका छौँ। हस्, धन्यवाद।
हस् त, अब 15 दिनपछि भेट्ने बाचासहित आजको कार्यक्रमबाट बिदा माग्छु। हस् त, नमस्कार, शुभरात्रि।